जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई नेपाल प्रहरी जवानको लिखित परीक्षामा सोध्न सक्ने प्रश्नहरू आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेछु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई अन्तिमसम्म हेर्नु। कतिवटा प्रश्नहरू तपाईहरु मिलाउनुहुन्छ, अन्तिमसम्म भिडियोलाई हेरेर कमेन्ट गर्नु। अब यहाँ प्रश्न नम्बर 16 मा रहेको छ, यहाँ हेर्नु 15 सम्म म अस्ति 15 सम्मको प्रश्नको उत्तर दिइसकेछु। अब यहाँ 16 नम्बरमा यहाँ रहेको छ, ब्रासिङ्गे विशेष गरी कुन वन्यजन्तु शिकार आरक्षमा पाइन्छ? ब्रासिङ्गे विशेष गरी कुन वन्यजन्तु शिकार आरक्षमा पाइन्छ? ए नम्बरमा शुक्लाफाँट, बी नम्बरमा कोशी टप्पु, सी नम्बरमा पर्सा, डी नम्बरमा ढोरपाटन। यसको राइट एन्सर अप्सन ए शुक्लाफाँट। 17 नम्बरमा नेपालमा शिकार आरक्ष क्षेत्र कतिवटा रहेका छन्? नेपालमा शिकार आरक्ष क्षेत्र कतिवटा रहेका छन्? अप्सनमा ए नम्बरमा एकवटा, बी नम्बरमा दुईवटा, सी नम्बरमा तीनवटा, डी नम्बरमा चारवटा। यसको राइट एन्सर अप्सन ए एकवटा। नेपालमा शिकार आरक्ष क्षेत्र कतिवटा रहेका छन्? एकवटा रहेको छ। 18 नम्बरमा धान नाच कुन जातिमा प्रचलित नाच हो? धान नाच कुन जातिमा प्रचलित नाच हो? अप्सन रहेको छ ए नम्बरमा गुरुङ, बी नम्बरमा राजवंशी, सी नम्बरमा लिम्बू, डी नम्बरमा थारू। अब यो 18 नम्बरको तपाईहरु 18 नम्बर प्रश्नको एन्सर तपाईहरु यो भिडियो कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नु। यदि थाहा जसलाई थाहा हुन्छ भने कमेन्ट गर्नु, थाहा हुँदैन भने कमेन्ट गर्नु मलाई आउँदैन, म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु। 18 नम्बर प्रश्नको उत्तर यदि आउँछ भने कमेन्ट गर्नु, आउँदैन भने म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराइदिन्छु 18 नम्बर प्रश्नको उत्तर के हुन्छ। 19 नम्बरमा नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? ए नम्बरमा 7वटा, बी नम्बरमा 8वटा, सी नम्बरमा 9वटा र डी नम्बरमा 10वटा। नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? 9वटा अनुसूची रहेको छ। नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? 9वटा रहेका छन्। अब यहाँ 20 नम्बरमा नेपालको संविधान कहिले जारी भएको हो? नेपालको संविधान कहिले जारी भएको हो? ए नम्बरमा विक्रम सम्वत 2072 वैशाख 19, बी नम्बरमा विक्रम सम्वत 2002 असार 3, सी नम्बरमा विक्रम सम्वत 2072 असोज 3 यहाँ हुन्छ, टाइपिङ मिस्टेक छ, असोज 3 यहाँ 5 को सट्टामा 3 हुन्छ, र डी नम्बरमा विक्रम सम्वत 2072 कार्तिक 3। अब 20 नम्बरको राइट एन्सर अप्सन सी विक्रम सम्वत 2072 असोज 3। असोज 3 मा के भएको छ? नेपालको संविधान जारी भएको छ। अब यहाँ प्रश्न नम्बर 21 मा यहाँ हेर्नु, प्रश्न नम्बर 21 मा नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो? नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो? अब यसको अप्सन दिएको छ ए नम्बरमा नेपाल प्रहरी जङ्गी अड्डा, बी नम्बरमा प्रहरी बल प्रधान कार्यालय, सी नम्बरमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय र डी नम्बरमा प्रहरी प्रधान कार्यालय। यसको राइट एन्सर अप्सन डी हुन्छ, प्रहरी प्रधान कार्यालय। नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कुन हो? कुन कार्यालय हो? प्रहरी प्रधान कार्यालय। 22 नम्बरमा प्रहरी कर्मचारीको लागि कति किसिमको बिदाहरूको व्यवस्था गरिएको छ? प्रहरी कर्मचारीको लागि कति किसिमको बिदाहरूको व्यवस्था गरिएको छ? ए नम्बरमा 5 किसिमको, बी नम्बरमा 7 किसिमको, सी नम्बरमा 8 किसिमको र डी नम्बरमा 10 किसिमको। यसको राइट एन्सर अप्सन सी हुन्छ, 8 किसिमको। प्रहरी कर्मचारीको लागि कति किसिमको बिदाहरूको व्यवस्था गरिएको छ? 8 किसिमको बिदाहरूको व्यवस्था गरिएको छ। 23 नम्बरमा यहाँ प्रहरी नायब निरीक्षकको दर्जाने चिन्हमा के अङ्कित हुन्छ? यहाँ प्रश्न नम्बर 23 मा यहाँ हेर्नु, प्रहरी नायब निरीक्षकको दर्जाने चिन्हमा के अङ्कित हुन्छ? तपाईहरुलाई दर्जाने चिन्ह पनि याद राख्नुपर्छ। यदि थाहा छैन भने मलाई यो भिडियोमा कमेन्ट गर्नु, म तपाईहरुलाई दर्जाने चिन्हबारे पनि भिडियो बनाएर यो युट्युब च्यानल मार्फत तपाईहरुलाई जानकारी गराउँछु। ए नम्बरमा दुईवटा तारा, यहाँ रहेको दुईवटा तारा हुन्छ, यहाँ दुईवटा तारा, बी नम्बरमा एक तारा, सी नम्बरमा क्रस खुकुरी र डी नम्बरमा क्रस खुकुरी र एउटा तारा। अब प्रहरी नायब निरीक्षक भनेको के हो पहिला त्यो बुझ्नु के। प्रहरी नायब निरीक्षक भनेको के हो भने असै, यहाँ हेर्नु प्रहरी सहायक निरीक्षक भनेको असै भइहाल्यो, प्रहरी सहायक निरीक्षक भनेको के असै, र प्रहरी नायब निरीक्षक भनेको के, नायब निरीक्षक भनेको सही भयो। दुईवटा तारा जुन हुन्छ नि माथि, कतिवटा, दुईवटा तारा जुन हुन्छ नि त्यसलाई के भन्छ सही। दुईवटा तारा यस्तो हुन्छ त्यसलाई के भन्छ सही।
प्रहरी सहायक निरीक्षक सोधियो भने एउटा तारा, प्रहरी नायब निरीक्षक सोधियो भने दुईवटा तारा र प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी वरिष्ठ नायब निरीक्षक सोध्यो भने तीनवटा तारा र खुकुरी डन्डा क्रस यदि सोध्यो भने इन्सपेक्टर प्रहरी निरीक्षक र त्यसपछि खुकुरी डन्डा र प्लस एक तारा भन्यो भने डिएसपी। तपाईहरु पहिला दर्जा नै चिन्ह पहिला याद गर्नु, त्यसपछि तपाईहरुको यो प्रश्नको समाधान हुन्छ। तपाईहरु पहिला दर्जा नै चिन्ह एकदमै राम्रोसँग याद गर्नु। अब यहाँ रहेको छ 24 नम्बरमा प्रहरी हवलदार पद राजपत्र अनङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? 24 नम्बरमा प्रहरी हवलदार पद राजपत्र अनङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? ए नम्बरमा चतुर्थ श्रेणी, बी नम्बरमा तृतीय श्रेणी, सी नम्बरमा द्वितीय श्रेणी र डी नम्बरमा प्रथम श्रेणी। प्रहरी हवलदार पद राजपत्र अनङ्कित, राजपत्र अनङ्कितमा पर्छ प्रहरी हवलदार भनेको छ यहाँ, र यो कुन श्रेणी अन्तर्गत पर्छ? अब चतुर्थमा त यो प्रहरी जवान पर्छ, प्रहरी हवलदार कतिमा पर्छ? तृतीयमा। चतुर्थमा पर्छ प्रहरी जवान र तृतीयमा पर्छ हवलदार। अब यहाँ रहेको द्वितीयमा कुन पर्छ? द्वितीयमा पर्छ प्रहरी सहायक निरीक्षक पर्छ द्वितीयमा, र प्रथममा पर्छ प्रहरी नायब निरीक्षक र प्रहरी वरिष्ठ नायब निरीक्षक पर्छ प्रथम श्रेणीमा। यो राजपत्र अनङ्कितको हो। अब यहाँ 25 नम्बरमा यहाँ हेर्नु, 25 नम्बर प्रश्न यस प्रकार रहेको छ। प्रहरी कार्यालय सहयोगी खेलाडी पदको उम्मेदवार हुन उमेरको हद कति तोकिएको छ? प्रहरी कार्यालय सहयोगी खेलाडी पदको उम्मेदवार हुन उमेरको हद कति तोकिएको छ? ए नम्बरमा 25 वर्ष ननागेको, बी नम्बरमा 24 वर्ष ननागेको, सी नम्बरमा 18 वर्ष ननागेको र डी नम्बरमा उमेरको हद नतोकिएको। यसको राइट एन्सर अप्सन ए 25 वर्ष, किनभने प्रहरी कार्यालय सहयोगीको 18 देखि 25 वर्ष ननागेको यो फर्ममा भर्दाखेरि नै त्यहाँ लेखिएको हुन्छ। 26 नम्बरमा यहाँ हेर्नु, प्रहरी नियमावली 2071 को नियम 66 मा व्यवस्था भए बमोजिम प्रहरी कर्मचारीको काम कर्तव्य तलका मध्ये कुन होइन? ए नम्बरमा प्रहरी आचरण तथा अनुशासन रहने, बी नम्बरमा तोकिएको जिम्मेवारी उच्च मनोबल र कुशलतापूर्वक निर्वाह गर्ने, सी नम्बरमा कमान्डर दिएको आदेश कमान्डर भन्दा माथिल्लोलाई सोधेर मात्र कार्यान्वयन गर्ने, डी नम्बरमा फरार अपराधी फेला परेमा पक्राउने। यसको राइट एन्सर अप्सन सी, किनभने यहाँ के भनेको छ? कमान्डरले दिएका आदेश कमान्डर भन्दा माथिलाई सोध्ने। अब तपाईहरुलाई कमान्डरले जुन आदेश दिन्छ तब तपाईहरु माथिको कमान्डरले किन सोध्ने? यसको राइट एन्सर अप्सन सी हुन्छ। कमान्डरले दिएको आदेश कमान्डर भन्दा माथिलाई सोधेर मात्र कार्यान्वयन गर्ने, यसको राइट एन्सर हुन्छ। अब यहाँ 27 नम्बरमा यहाँ हेर्नु, प्रश्न नम्बर 27 मा सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बलेको अवस्थामा सवारी चालकले के गर्नु पर्दछ? 27 नम्बरमा सवारी यहाँ सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बलेको अवस्थामा सवारी चालकले के गर्नुपर्छ? यहाँ रहेको छ गाडी चलाउने, गाडी रोक्ने, गाडी दायाँ मोड्ने र सवारी साधन पार्किङ गर्ने। यसको राइट एन्सर अप्सन बी गाडी रोक्ने। रातो लाइट बल्यो भने गाडी रोक्नुपर्छ। 28 नम्बरमा नेपालमा 2072 वैशाख 12 गते आएको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? नेपालमा 2072 वैशाख 12 गते आएको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? A Dhading, B Lamjung, C Sindhupalchok र डी गोर्खा। यसको राइट एन्सर अप्सन डी गोर्खामा रहेको थियो। अब 29 नम्बरमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? ए नम्बरमा Morang, B Jhapa, C Kathmandu, D Rupandehi. यसको right answer option C Kathmandu हुन्छ। 30 नम्बरमा आइसिसी पुरुष T20 विश्वकप 2024 कहाँ आयोजना भएको थियो? आइसिसी पुरुष T20 विश्वकप 2024 कहाँ आयोजना भएको थियो? ए नम्बरमा भारत श्रीलङ्का, बी नम्बरमा वेस्ट इन्डिज र न्युजिल्यान्ड, सी नम्बरमा अस्ट्रेलिया र अमेरिका, डी नम्बरमा वेस्ट इन्डिज र अमेरिका। यो 30 नम्बरको पनि तपाईहरु उत्तर दिनु, यदि हुँदैन भने म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु। 30 नम्बर र कति नम्बर थियो, 3 नम्बर कि 4 नम्बर थियो, तपाईहरु दुईवटा प्रश्नको उत्तर दिनु। अब यहाँ रहेको छ असोजको शरद जस्तै मङ्सिरको के हुन्छ? असोजको शरद जस्तै मङ्सिरको के हुन्छ? अप्सनमा दिएको छ जाडो, पुरुष, शिशिर, हेमन्त। 31 नम्बरको राइट एन्सर हुन्छ हेमन्त। यसको 32 नम्बरमा जसरी धुवाँ स्मोक प्रदूषण पपुलेसनसँग सम्बन्धित छ, त्यसै गरी युद्ध वार केसँग सम्बन्धित छ? तपाईहरु पहिला प्रश्न एकदमै राम्रोसँग पढ्नु।
यहाँ के भनेको छ, जसरी धुवाँ स्मोक प्रदूषण पपुलेसनसँग सम्बन्धित छ त्यसरी नै युद्ध वार केसँग सम्बन्धित छ? ए नम्बरमा विजयी, बी नम्बरमा सन्धि, सी नम्बरमा पराजय र डी नम्बरमा विनाश। वार केसँग सम्बन्धित छ? विनाशसँग सम्बन्धित छ। त्यसैले यसको राइट एन्सर अप्सन डी विनाश। 33 नम्बरमा यदि FOUR 4 को कोड IRXU र 5 को कोड ILYH हुन्छ भने 9 को उपयुक्त कोड के हुन्छ? अब यो कोडिङ डिकोडिङ हो, पहिला तपाईहरुलाई कोडिङ डिकोडिङ सिक्नुपर्छ। अब यहाँ 4 यहाँ रहेको छ र आई यहाँ रहेको छ, कतिको फरक छ? अब यो 33 नम्बर प्रश्नको अब समाधान कसरी गर्ने? यहाँ रहेको छ 4, एफ सुरुमा एफ छ। अब यहाँ FGHI कतिको फरक छ? 4 को फरक छ। आई हामीलाई कतिमा आयो? 4मा। FGHIO, अब ओ छ OPQR UVWX, अब यो 4 4 को आयो। त्यसै गरी यहाँ पनि 4 4 को आउँछ। यहाँ हेर्नु 5 को छ नि FGHI, त्यसपछि यहाँ रहेको छ IJKL, यो अब 4 4 को फरक छ भने अब 9 को कोड के हुन्छ? अब 9 को हेर्नु NOPQ, 4मा के आयो? कि आयो, क्यू आयो, IJKL, त्यसपछि एल आयो, त्यसपछि फेरि क्यू आयो, किनभने NOPQ र लास्टमा EFGH, लास्टमा के आयो? एच। अब QLQH कुनमा अप्सनमा छ? यहाँ हेर्नु ए, यसको राइट एन्सर के हुन्छ? ए QLQH यसको राइट एन्सर हुन्छ। 34 नम्बरमा 75 मिनट बराबर मिल्दोजुल्दो निम्नमध्ये कुन हो? 75 मिनट बराबर मिल्दोजुल्दो निम्नमध्ये तलको मध्ये यहाँ कुन हो? ए नम्बरमा 0.75 घन्टा, बी नम्बरमा 1.15 घन्टा, सी नम्बरमा 1.25 घन्टा र डी नम्बरमा 1.120 घन्टा। यहाँ 1.25 मिनट रहेको छ। यहाँ हेर्नु 1 घन्टा 25 मिनट, 1 घन्टा 15 मिनट र यहाँ रहेको छ 0.75 घन्टा। अब यसको राइट एन्सर हुन्छ 1.15 घन्टा, किनभने अब 1 घन्टा बराबर कति हुन्छ? 60 मिनट प्लस यसमा 15 थप भयो भने कति भइहाल्छ? यहाँ हेर्नु यो 6 हो, 60 हो। यहाँ हेर्नु 60 प्लस 15 कति हुन्छ? 75। यहाँ के भनेको छ? 75 मिनट बराबर मिल्दोजुल्दो निम्नमध्ये कुन हो? 60 प्लस 15 कति हुन्छ? 75 हुन्छ। अब 35 नम्बरमा यहाँ हेर्नु, यदि फलामलाई काठ, काठलाई पराल, पराललाई घाँस, घाँसलाई रबर, रबरलाई माटो भनिन्छ भने फर्निचर केले बन्दछ? अब तपाईहरुलाई सबैभन्दा पहिला के थाहा गर्नुपर्छ, अब फर्निचर यहाँ अब केले बन्छ भने अब काठलाई पराल, अब यहाँ फलामलाई काठ भनेको छ। अब फलामलाई यो जस्ट अब तपाईँ इक्जाम्पलको लागि यो फलामलाई यहाँ के भनेको छ? काठ भनेको छ। अब फलामलाई जब काठ भनेको छ भने अब फर्निचर केले बन्छ? फलामले नै बन्छ, किनभने यहाँ फलामलाई काठ भनेको छ, काठलाई के भनेको छ? पराल भनेको छ। त्यही भएर यसको राइट एन्सर के हुन्छ? फलाम यसको राइट एन्सर हुन्छ, किनभने फलामलाई यहाँ काठ भनेको छ र काठलाई यहाँ लास्टमा के भनेको छ? फर्निचर केले बन्छ? फर्निचर त काठले बन्छ, तर यहाँ के भनेको छ? फलामलाई काठ भनेको छ। त्यही भएर यसको राइट एन्सर फलाम हुन्छ। कतिवटा तपाईहरु प्रश्न मिलाउनु भयो, तपाईहरु यो भिडियो कमेन्ट बक्समा आफ्नो आफ्नो कमेन्ट गर्नु कतिवटा मिलाउनु भयो। यदि तपाईहरु मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र लिखितको अब तपाईहरु एकदमै राम्रोसँग तयारी गर्नु, किनभने अब तपाईहरुको नजिक नै आइसकेछ तपाईहरुको इक्जाम 2082 साल 1 महिना 6 गते नेपाल प्रहरी जवानको लिखित परीक्षा। तपाईहरु एकदमै राम्रोसँग ध्यान दिएर पढ्नु। ल त आजको लागि यति नै, हस्त नमस्कार।